इस्राएलको सबैभन्दा पहिलो राजा साउल राजा, जसको बारेमा यहाँहरूलाई म छोटकरीमा भन्न चाहन्छु। एक समय उसको केही गधाहरू हराउँछ र उसको बुवाले चाहिँ उसको नोकरलाई र उसलाई, ल जाऊ छोरा, हाम्रो हराएको गधाहरू खोजेर लिएर आऊ भनेर पठाउँछ। फलस्वरूप तिनीहरू दुवैजना गधा खोज्नको निम्ति जान्छ। तिनीहरू विभिन्न ठाउँमा गधा खोज्छ। 2 दिनसम्म उनीहरूले खोजेको खोजे गर्छ, तर पनि तिनीहरूको गधा भेटाउन सक्दैन। तिनीहरूले लगभग 3वटा 4वटा जिल्ला घुमिसकेको हुन्छ गधा खोज्दाखेरि। र साउलले चाहिँ अब हाम्रो गधा नभेटाउने रहेछ, हामी फर्क्यौँ भनेर उसको नोकरलाई भन्छ। यदि हामी गएन भने, हामी फर्केन भने गधालाई छोडेर चाहिँ हामीलाई खोज्न हाम्रो बुवा आउनुहुनेछ भनेर भन्छ। अनि उसको नोकरले भन्छ, यहाँ रामामा चाहिँ एउटा दर्शी हुनुहुन्छ, परमेश्वरको अगमवक्ता, जसले चाहिँ हाम्रो गधाको बारेमा बताउनुहुन्छ। उहाँले जे पनि कुरा भन्नुहुन्छ, उहाँले भनेको कुरा सबै पुरा हुन्छ, सबै साँचो हुन्छ। उहाँले हाम्रो गधालाई पनि कहाँ छ भनेर फेला पार्नको निम्ति उहाँले सहायता गर्नुहुन्छ भनेर नोकरले भन्छ। अनि साउलले भन्छ, ती उहाँ दर्शीलाई दिने हामीसँग केही पनि छैन, हामीसँग भएको खानेकुराहरू पनि, भएको चिजहरू पनि हामीले सबै खाएर सक्यौँ, के लिएर उहाँलाई, के सौगात लिएर उहाँ कहाँ हामी जाउँ भनेर भन्दा नोकरले हतनपत्त आफ्नो खल्तीमा सार्छ। खल्तीमा उसले केही चाँदीका सिक्काहरू भेटाउँछ। ल मालिक, मसँग केही चाँदीका सिक्काहरू रहेछ, उहाँले हाम्रो गधाको बारेमा बताइदिए बापत उहाँलाई हामी यो सिक्का दिउँ। ल हुन्छ त भनेर तिनीहरू दुवैजना दर्शीलाई खोज्दै जान्छ। दर्शीको घर चाहिँ रामा भन्ने सहरको के डाँडामा थियो र तिनीहरू डाँडामा जाँदै गर्दाखेरि केही स्त्रीहरू पानी भर्नको निम्ति आएका थिए र पानी भर्ने स्त्रीहरूलाई सोध्छ, यहाँ दर्शी कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँ भर्खरै यहाँ सहरमा, बाहिरबाट यहाँ सहरमा आउनुभएको छ, तपाईँहरू छिटो जानुहोस्, किनभने उहाँ चाहिँ आज बेलुका भोजमा जानुहुन्छ, उहाँ नगएसम्म चाहिँ भोजको तयारी, भोजको सुरुवात हुँदैन, उहाँ चाहिँ मुख्य व्यक्ति हुनुहुन्छ भनेर भन्छ। तिनीहरू हतनपत्त जान्छ, नभन्दै ती दर्शीलाई भेटाउँछ। दर्शी पनि डाँडाको थानमा जुन भोज थियो त्यो भोजमा जानको निम्ति आइरहेको थिए। अनि सबै कुरा ती दर्शीलाई तिनीहरूले बताउँछ। अनि हुन्छ, म तिमीहरूको यो गधाको बारेमा म तिमीहरूलाई भोलि भन्छु, तर तिमीहरू आज मसँग जाउँ भोजमा भनेर भन्छ। तिनीहरू भोजमा जान्छ, भोज खान्छ, भोज खाएर घर फर्किन्छ। अनि भोलिपल्ट ती दर्शीले उनीहरूको गधा चाहिँ भेटाइसकेको छ भनेर भन्छ। र अनि तिमीमाथि चाहिँ इस्राएलले के हेर्दैछ है, तिमीमाथि चाहिँ आशा राख्दैछ भनेर दर्शीले भन्छ। किनभने त्यति बेलासम्म इस्राएलमा कुनै राजा थिएन र इस्राएलीहरूले चाहिँ राजाको माग गरिरहेका थिए र फलस्वरूप परमेश्वरले चाहिँ त्यही साउललाई राजा चुन्नुभयो र ती दर्शीले चाहिँ उसको नोकरलाई अलि पर जाने आज्ञा गरेर उसलाई चाहिँ तेलले अभिषेक गरेर चाहिँ राजाको अभिषेक गर्छ। यसरी ती साउल चाहिँ राजा भएका थिए। उसले गधा खोज्न गएको थियो, तर उसलाई परमेश्वरले राजा बनाउनु भयो। प्रिय मित्रहरू, यस्तै यही सन्दर्भमा रहेर आज म एउटा सन्देश यहाँहरूलाई भन्न चाहन्छु। म बाइबलबाटै प्रभु येशू ख्रीष्टले भन्नुभएको उखानबाट यहाँहरूलाई म बताउन चाहन्छु। प्रभु येशूले यहाँ यसरी भन्नुभएको छ, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धर्मी जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुन्छ। प्रिय मित्रहरू, एकजना किसानको 100वटा भेडाहरूमध्ये एउटा भेडा इनकेस हरायो भने के उसले 99 भेडालाई छोडेर एउटा भेडा खोज्न जाँदैन? जान्छ नि। गएर उसले भेडालाई धुइँ धुइँ खोज्छ। जबसम्म त्यो भेडालाई भेटाउँदैन उसले खोजेको खोजै गर्छ। जब उसले भेडालाई भेटाउँछ उसले आफ्नो काँधमा हाल्छ। काँधमा हालेर चाहिँ ऊ रमाउँदै आउँछ, मैले भेडा भेटाएँ, मेरो हराएको भेडा भेटाएँ भनेर आनन्द मनाउँछ, खुसी मनाउँछ र आफ्नो साथीभाइहरूलाई, आफ्नो छिमेकीहरूलाई भन्छ, आऊ मसँग रमाऊ, मेरो भेडा हराएको थियो तर मैले भेटाएँ भनेर सबैलाई सुनाउँछ भन्ने कुरा प्रभु येशू ख्रीष्टले भन्नुभयो। र प्रभु येशू ख्रीष्टले यो पनि भन्नुभयो, पापीहरूलाई भन्दाखेरि पनि एकजना धर्मीजनलाई परमेश्वरको राज्यमा भेटाउँदाखेरि, फर्केर आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ स्वर्गमा चाहिँ आनन्दको भोज गरिन्छ र स्वर्गमा चाहिँ सबैभन्दा आनन्दित हुन्छ भनेर पनि भन्नुभयो। प्रिय मित्रहरू, ती हराएको भेडा कोही नभएर तपाईँ अनि म हो। आज हामी यस संसारमा पापमा, अधर्ममा, दुष्टतामा, लोभ लालचमा, ऐस आराममा, सुख विलासमा, झ्यालखानामा, गरिबीमा, अभावमा, झ्यालखानामा हामी हराइरहेका छौँ। त्यही हराएको भेडालाई खोज्नको निम्ति चाहिँ येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो। एक समय येशू ख्रीष्ट चाहिँ कर उठाउने व्यक्ति कहाँ भोज खाइरहेको थियो, खाना खाइरहनु भएको थियो, तर त्यहाँ आफैलाई धर्मी सम्झिने, धर्मी भनेर गनिने धर्मका गुरुहरू, शास्त्री र फरिसीहरू चाहिँ येशू ख्रीष्टलाई गिल्ला गर्छ। यी मानिस त पापीहरूको बीचमा पो बसेर खाँदो रहेछ भनेर भन्छ। तिनीहरूको विचार थाहा पाएर येशू ख्रीष्टले भन्नुभयो, के निरोगीलाई वैद्यको खाँचो पर्छ? के धर्मीलाई कुनै धार्मिकताको खाँचो पर्छ? के निरोगीलाई कुनै कुराले उपचार गर्नको निम्ति उसलाई जरुरत पर्छ? तर रोगीलाई वैद्यको खाँचो पर्छ। हो, त्यही रोगीलाई बचाउनको निम्ति, त्यही अधर्मीलाई पापको बन्धनबाट छुटाउनको निम्ति, मोल तिरेर छुटाउनको निम्ति, हराएको भेडालाई खोज्नको निम्ति, इजरायलको हराएका भेडाहरूलाई खोज्नको निम्ति म आएको हुँ भनेर भन्नुभयो। प्रिय मित्रहरू, यदि तपाईँ र मैले आफैलाई धर्मी सम्झिरहेको छ भने यो सन्देश तपाईँको निम्ति होइन। तर आज तपाईँ र मैले आफैलाई पापी, अधर्मी, दुष्ट, लडेको, गरिबीमा थिचिएको, अभावमा, कष्टमा पेलिएको हामीले सम्झिँदैछौँ भने यो सन्देश तपाईँ अनि मेरो लागि हो। किनभने धर्मीलाई बचाउन होइन, पापीलाई बचाउनको निम्ति, रोगीलाई होइन, निरोगीलाई होइन, रोगीलाई निको पार्नको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो र उहाँले आफ्नो जीवन बलिदान दिएर मृत्युलाई जितेर उहाँले भौरी उठिकन उहाँले यो प्रमाण गर्नुभयो कि सारा संसारलाई उहाँले जित्नुभयो।
त्यसै कारण येशू ख्रीष्टले भन्नुभयो, हेर म जीवित भएको छु, यदि तिमीहरूले मलाई विश्वास गर्छौ भने तिमीहरू पनि जीवित हुनेछ। हो, हाम्रो शरीर एक दिन मरेर जान्छ, तर हाम्रो आत्मा मर्दैन। तर हामी नरकमा गयो भने हाम्रो आत्मा चाहिँ मरे समान हो। नरकमा दुःख कष्ट पीडामा हामी छटपटिनुपर्छ। तर हामी स्वर्गमा गयो भने पिता कहाँ आनन्दसँग हामी रहन पाउँछ। एउटा भेडा खोज्ने व्यक्ति, एउटा गधा हराएको व्यक्ति, जसले चाहिँ गधा खोज्नको निम्ति 2 दिन समय लगायो, तर पनि उसले भेटाउन सकेन। तर त्यही गधा खोज्ने व्यक्तिलाई चाहिँ परमेश्वरले राजा चुन्नुभयो। हो, आज हामी यसरी नै संसारमा हराइरहेका छौँ, पापमा अधर्ममा। हामीलाई पनि उहाँले स्वर्गको राजा बनाउन चाहनुहुन्छ, हामीलाई पनि मालिक बनाउन चाहनुहुन्छ, हामीलाई पनि एउटा शान्तिको जीवन दिन चाहनुहुन्छ, हामीलाई पनि उद्धारको मार्गमा डोर्याउन चाहनुहुन्छ। त्यही सन्देश आज म यहाँहरूलाई बताउँदैछु। बाइबलले एउटा मिठो कुरा भन्दछ, जहाँ उसको धन छ त्यही उसको मन हुन्छ। उसको धन हरायो भने उसले धन खोज्न लाग्छ, उसको भेडा हरायो भने भेडा खोज्नतिर लाग्छ, उसको सुन चाँदी हिरा मोती हरायो भने ऊ सुन चाँदी हिरा मोती खोज्नको निम्ति लाग्छ, किनभने उसको धन त्यो हो नि त, उसले मेहनत गरेर कमाएको धन त्यही हो। हो प्रिय मित्रहरू, येशू ख्रीष्टको पनि आज केही कुरा हराएको छ यस पृथ्वीमा। त्यो हराएको कुरा कोही नभएर, केही नभएर तपाईँ अनि म हो। तपाईँ र मलाई बचाउनको निम्ति यस पृथ्वीमा आउनुभयो। पापबाट, अधर्मबाट, दुष्टताबाट छुटाउनको निम्ति उद्धारको मोल, रगतको मोल तिरेर उहाँले हामीलाई छुटाउनको निम्ति आउनुभयो। प्रिय मित्रहरू, तपाईँ के सोच्दै हुनुहुन्छ? येशू ख्रीष्ट, ख्रीष्टलाई पछ्याउने मानिसहरू धर्मको पछि लागिरहेको छ? होइन। ख्रीष्ट को हुनुहुन्छ भनेर पछि लाग्नेहरू पनि छ। ख्रीष्टको निम्ति आफ्नो जीवन बलिदान दिने व्यक्तिहरू पनि छ। ख्रीष्टले जुन मूल्य हाम्रो निम्ति चुकाउनु भयो, त्यो मूल्यलाई हामीले बुझौँ। यदि हामीले त्यो मूल्यलाई बुझ्न सक्यौँ भने परमेश्वरको राज्य हाम्रो नजिक छ। उहाँले चाहिँ तपाईँ र मलाई उहाँको राज्यमा लिएर जान चाहनुहुन्छ। साँचो सृष्टिकर्ता परमेश्वर उहाँ नै हुनुहुन्छ। त्यही परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हामीलाई छुटाउनको निम्ति यस पृथ्वीमा आउनुभएको छ। स्वर्गीय सिंहासनलाई छोडेर यस पृथ्वीमा मानिसको रूप धारण गरेर आउनुभयो। हो, यही कुरालाई भन्छ परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन। मानिसको निम्ति सबै कुरा असम्भव भए तापनि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। उहाँ परमेश्वर भएर पनि मानिसको रूप धारण गरेर आउन सक्नुभयो। 5000लाई 5वटा माछाले, 5वटा रोटी र 2वटा माछाले खुवाउनु भयो भनेदेखि पक्षघाती रोगीहरू निको भए, कुष्ठरोग लागेकाहरू निको भए, अन्धाले आँखा पाए भनेदेखि यो अचम्मको काम कसले गर्न सक्छ? यो शक्तिको काम कसले गर्न सक्छ? त्यो गर्न सक्ने एउटै हुनुहुन्छ, राजा हुनुहुन्छ, त्यो हो परमेश्वर, त्यो हो येशू ख्रीष्ट। सारा सृष्टिमा हामीले के चिन्ता फिक्री गरेर एउटा बिरुवालाई हामीले उमार्न सक्छौँ? एउटा बिउ हामीले छरेर त्यसलाई हेरेको हेरे गऱ्यो भने त्यो बिउलाई हामीले उमार्न सक्छौँ? सक्दैन। तर उमार्न सक्ने शक्ति चाहिँ परमेश्वरले पहिले यो भूमिमा राखिदिनु भएको छ। फलस्वरूप ती बिउ उम्रिन्छ, उम्रेर हुर्किन्छ, बढ्छ अनि उसले फल दिन सक्छ। पहिला त्यो बिउ मर्नुपर्छ अनि त्यसपछि त्यो बिउले चाहिँ धेरै फल फलाउन सक्छ। हो, हामी पनि पापको लेखी अधर्मको लेखी हामी पनि मर्नुपर्छ र धार्मिकताको वस्त्र धारण गरेर, धार्मिकताको जीवन धारण गरेर चाहिँ हामीले येशू ख्रीष्टमा रहेर फल फलाउन सक्छ। प्रिय मित्रहरू, आज हराएको भेडाहरू मध्येमा तपाईँ र म पनि एउटा हराएको भेडा हो। त्यसै कारण हामीलाई खोज्नको निम्ति परमेश्वर आउनुभएको छ। हामी फर्केर आउँ र परमेश्वरको राज्यमा छिरौँ भन्दै आजको सन्देशबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस् भन्दै यहाँ सबैलाई नमस्ते।